गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको पूजामा प्रयोग गरिने यो श्लोकमा भनिए झैँ गुरु ब्रह्मा, विष्णु र महेश्वरको रूपमा धार्मिक ग्रन्थमा व्याख्या गरेको पाइन्छ। आम व्यक्तिको जीवनलाई उपयोगी बनाउन औपचारिक र अनौपचारिक शिक्षा दिने व्यक्ति नै गुरु हुन्। व्यक्तिको जीवन आदर्श बनाउन सहयोग गर्ने गुरुको सम्झनामा प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाइने गरेको छ। पछिल्लो समय यही दिनलाई टिचर्स डेका रूपमा मनाउने गरिएको छ।
गुरुको शाब्दिक अर्थ के लाउँदा गु भनेको अन्धकार, रु भनेको उज्यालो। जसले आफूभित्रको तमलाई मेटेर, अन्धकारलाई मेटेर उज्यालोतिर लैजान्छ ऊ गुरु। एउटा व्यक्तिको जिन्दगीमा सद्गुरु धेरै हुँदैन, गुरु धेरै हुन सक्छन्। मैले अघि भने थुप्रै गुरु हुन सक्छन् जीवनमा, कदम कदममा गुरु हुन सक्छन्, जसले परमहंसको पदमा पुर्याउने कोसिस गर्छन्, जसले इनलाइटन बनाउने कोसिस गर्छन्, त्यो व्यक्ति चाहिँ सद्गुरु हुन्।
गुरु पूर्णिमाको आजको दिन हिन्दू धर्मावलम्बीको प्रसिद्ध धार्मिक ग्रन्थ वेद र पुराणका रचयिता वेदव्यासको जन्म जयन्ती पनि मनाइन्छ। विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि पनि आजको दिन विशेष हो। उनीहरूले आफूलाई शिक्षा दिने गुरुहरूको सम्मान गर्दै गुरु पूर्णिमा मनाउने गरेका छन्। आजको दिन विद्यार्थीसँग कलाकार, खेलाडी लगायतले पनि आफ्ना गुरुको स्मरण गर्ने गर्दछन्।
अच्युत गुरुज्यू, कृष्ण गुरु, त्यसै गरी उपस्थित यहाँ जिल्लाका सम्पूर्ण साथीभाइ गुरुहरू र यहाँ पुरानो हाम्रो मित्रहरू पनि यहाँ देख्न पाएँ। मलाई खुसी लागेको छ आज, किनभने साथीभाइ सबैजना यहाँ चाहिँ जमघट हुने ठाउँ र एउटा चाहिँ कस्तो भने ट्रेनिङ लिने ठाउँ।
गुरुर ब्रह्मा, गुरुर विष्णु, गुरुर महेश्वर देव भन्ने एउटा हाम्रो सांस्कृतिक चलन छ। जस्तै गुरु ब्रह्मा, गुरु विष्णु र गुरु देवाधिदेव महादेव को रूपमा हामीले मान्ने गर्छौँ। त्यसै कारणले गर्दाखेरि गुरु पूर्णिमाको आजको सन्दर्भ मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ।
जीवन उपयोगी सिप सिकाउने सम्पूर्ण व्यक्ति प्रत्येकका गुरु हुन्। सिप सिकेर काम गर्ने सबैले गुरुको उचित सम्मान गर्नुपर्छ। प्रत्येक व्यक्तिको पहिलो गुरु आफ्ना बुबा आमा हुन्। सबैले बुबा आमालाई पहिलो गुरुको रूपमा सम्मान गर्नुपर्छ अनि गुरुले दिएको निर्देशन पालना गर्नुले नै गुरु पूजाको सार्थकता झल्कन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र सुरेन्द्र राउतका साथ सृजना मिश्र, काठमाडौँ।